रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
परिभाषा नै नबुझ्नेले प्रतिगमन भयो भन्दै जनतालाई अल्मल्याएको प्रधानमन्त्री ओलीको आरोप। पार्टीका समानान्तर गतिविधि सञ्चालनका लागि खनाल नेपाल समूहको तयारी तीव्र। कोभिड-19 विरुद्धको खोप खरिदका लागि नेपाललाई विश्व ब्याङ्कद्वारा 8 अर्ब 70 करोड रुपियाँ बराबरको वित्तीय सहयोग, 72% नेपालीलाई खोप लगाउने लक्ष्य पूरा हुने अपेक्षा। पत्रकार महासंघमा चुनिने नयाँ नेतृत्वले राजनैतिक सम्झौता घटाउन नसके स्वतन्त्र प्रेस र पत्रकारहरूको अधिकारका लागि थप चुनौती बन्ने सरोकारवालाको भनाई। प्रत्यक्ष निर्वाचन प्रणालीले व्यावसायिकता ल्याउने विश्वास। कालोबजारी र कृत्रिम अभाव सृजना गर्नेलाई कारवाही गर्न संसदीय समितिको निर्देशन। सिस्टोल क्षेत्रका स्थानीय संघको 6 बुँदे सहमतिपछि काठमाडौँ उपत्यकामा एक सातापछि फोहोर उठ्यो। पछिल्लो 24 घण्टामा भारतमा कोरोना संक्रमितको संख्या 81,000 नाघ्यो, 469 जनाको मृत्यु। ताइवानमा रेल दुर्घटना हुँदा कम्तीमा 48 जनाको ज्यान गयो। र थ्री नेसन्स कप फुटबलका विजेता खेलाडीलाई जनही 4 लाख रुपियाँ दिने सरकारको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्चीको पानी काठमाडौँ भित्रिएकाले अब जमिन मुनिको पानीको अत्याधिक दोहन कम हुने बताउनु भएको छ। भृकुटी मण्डपमा निर्माण गरिएको ढुङ्गेधारा खोलेर मेलम्ची खानेपानी आयोजनाको औपचारिक उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले मुलुक उपत्यकाका जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरण र भूमिगत पानी प्रयोग कम गर्न टेवा पुग्ने बताउनु भएको हो। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा काठमाडौँमा मेलम्ची आयोजना एक उपहार बन्न पुगेको उल्लेख गर्नुभयो। मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने पानीले उपत्यकामा खानेपानीको आपूर्ति व्यवस्थापन गर्न धेरै हदसम्म सहज हुने उहाँको भनाइ थियो। सोही कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको चेतनालाई केही व्यक्तिले प्रतिगमन भयो भन्दै स्याल हुइया मच्चाएको आरोप लगाउनु भएको छ। उहाँले प्रतिगमनको परिभाषा नबुझ्नेले प्रतिगमन भयो भनेर जनतालाई अल्मल्याएको टिप्पणी गर्नुभयो। सोही व्यक्ति प्रधानमन्त्री हुन पाए त्यो क्रान्ति हुने र नभए प्रतिगमन हुने ओलीको भनाइ थियो।
प्रतिगमन भनेको के हो? परिभाषै नबुझी प्रतिगमन भयो। ख्याल ठट्टा हो प्रतिगमन भनेको। यति साह्रो जनता अल्मल्याउने, कोही शासनमा पुग्न पायो भने क्रान्ति भइहाल्ने, कोही शासनमा पुग्न पाएन भने प्रतिगमन भइहाल्छ, कोही प्रधानमन्त्री हुन पाएन भने प्रतिगमन हुन्छ। म प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर कुद्ने अवैध बाटोबाट, त्यो भएन भने प्रतिगमन भयो। संविधान मासियो, च्यातियो, मेचियो, गणतन्त्र खतम हुने भयो, लोकतन्त्र खतम हुने भयो, सङ्घीयता त ध्वस्तै पार्न आँट्यो। व्यक्तिगत आकांक्षा परिपूर्ति नहुँदा असन्तुष्टि अभिव्यक्त गर्ने कुरा मात्रै हो।
यसअघि राजधानीमा आयोजित एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यो सरकार प्रतिगमनको बाटोमा हिँडेको आरोप लगाउनु भएको थियो। ओलीले त्यसको खण्डन गर्दै कसैका व्यक्तिगत आकांक्षा परिपूर्ति नहुँदा संघीयता गणतन्त्र खतरामा रहेको अभिव्यक्ति दिने गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पनि केही नेताको तानातानले काम अघि बढ्न नसकेको बताउनुभयो। यसैबीच काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आजबाट मेलम्चीको पानी वितरण बढाएको छ। यसअघि पहिलो चरणमा दैनिक 4 करोड लिटर पानी वितरण गरेको खानेपानी लिमिटेडले दायरा बढाएर 8 करोड लिटर पुर्याएको हो। केयुकेएलले गत आइतबारबाट मेलम्चीको पानी परीक्षणका लागि वितरण सुरु गरेको थियो।
नेकपा एमालेको झलनाथ खनाल माधव कुमार नेपाल समूहले संगठन विस्तार तथा सुदृढीकरण सम्बन्धी अभियान भोलि घोषणा गर्ने तयारी गरेको छ। काठमाडौँको कलंकी स्थित एक पार्टी प्यालेसमा आज बसेको सो समूहको स्थायी कमिटी बैठकले पार्टी सुदृढीकरणका लागि सुझाव संकलन गरेको छ। यही चैत्र 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेलाको निष्कर्ष र आजको सुझावका आधारमा संगठन विस्तार र सुदृढीकरण अभियानलाई अगाडि बढाउने निर्णय भएको नेता युवराज गेवालीले जानकारी दिनुभयो। सो समूहले संगठन सुदृढीकरणका लागि प्राप्त भएका सुझावलाई एकीकृत गर्ने जिम्मा सुरेन्द्र पाण्डेलाई दिएको छ।
भोलि दिउँसो बस्ने बैठकबाट अन्तिम रूप दिई देशभरका कार्यकर्ता माझ लैजाने नेता ज्ञवालीले बताउनुभयो। यसैबीच सो समूहले पार्टी अध्यक्ष केपी शर्मा ओलीले घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई गरेको कारबाहीको विरोध गरेको छ। कारबाही पार्टीको नवौं महाधिवेशनबाट पारित विधान विपरीत र पूर्वाग्रही भएको निष्कर्ष निकालेको ज्ञवालीको भनाइ छ। ओलीले बिहिबार नेताद्वय भूषाल र पाण्डेलाई पार्टी सदस्यबाट 6 महिना निलम्बन गर्ने निर्णय गर्नुभएको थियो। सो अगावै ओलीले वरिष्ठ नेता नेपाल र भीम रावललाई पनि 6 महिना पार्टी सदस्य समेत नरहने गरी निलम्बन गर्नुभएको थियो।
संसदीय समितिले बजारमा कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारवाही गर्न सरकार र मातहतका निकायलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको आज बसेको बैठकले कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारवाही गर्न वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएको हो। समितिले चारवटै विभागका महानिर्देशकलाई बोलाई उपभोक्ता हकहित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धमा छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। उपभोक्ताको हकहितमा केन्द्रित हुन नेपालको कानून बमोजिम आफ्नो सीमाभित्र रही कालोबजारी गर्नेहरूलाई निरुत्साहित गर्न सम्बन्धित विभागहरू संवेदनशील हुनुपर्ने समिति सभापति तारादेवी भट्टले बताउनुभयो। यस्तै कर नतिर्ने तथा महँगोमा सामान बेच्नेलाई कानुनी दायराभित्र ल्याई दण्ड र जरिवाना सहित कारवाही गर्न पनि समितिले निर्देशन दिएको छ। बिल बिजक लिनुपर्छ भन्ने सम्बन्धमा बढीभन्दा बढी जनचेतना फैलाउनु सरकारको दायित्व भएकोले त्यसतर्फ ध्यान दिन समेत समितिले विभागहरूलाई निर्देशन दिएको छ।
बागमती प्रदेशले प्रदेशसभा बैठक आह्वान गरेको छ। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि अनिश्चित बनेको बैठक आगामी मंगलबार बस्ने भएको हो। यसअघि पटक पटक सूचना टाँसेर बैठक स्थगित हुँदै आएको थियो। प्रदेशसभा सचिवालयले आज एक सूचना जारी गर्दै दिउँसो 1 बजेका लागि बस्ने गरी बैठक आह्वान गरेको हो। तत्कालीन नेकपाका 45 जना सांसदहरूले पौडेल विरुद्ध अविश्वासको प्रस्ताव पौष 10 गते दर्ता गराएका थिए। सर्वोच्चको पछिल्लो फैसलासँगै नेकपा एमाले र माओवादी केन्द्र अस्तित्वमा आएसँगै मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा गरिएको हस्ताक्षर सांसदहरूले फिर्ता लिइसकेका छन्। सभामुख सानु कुमार श्रेष्ठले सर्वदलीय छलफल गरेर बैठक आह्वान गर्नुभएको सचिवालयले जनाएको छ। बैठकको कार्यसूची भने तय भएको छैनन्, तर बैठकबाट अविश्वासको प्रस्ताव प्रक्रियागत ढंगबाट टुंग्याइने सदस्यहरूको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल पत्रकार महासंघको आसन्न केन्द्रीय समितिको निर्वाचन यही चैत 25 गते हुँदैछ। मुलुकभरका पत्रकारलाई यतिबेला चुनावको चटारो पनि छ। पहिलो पटक प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुन गइरहेको निर्वाचनले व्यावसायिकता ल्याउने सरकारवालाहरूले विश्वास लिएका छन्। नयाँ चुनिने नेतृत्वले राजनैतिक सम्झौता घटाउन नसके स्वतन्त्र प्रेस र पत्रकारहरूको अधिकारका लागि चुनौती हुने उनीहरूले बताएका छन्।
नेपाल पत्रकार महासंघको यही चैत 25 गते हुने केन्द्रीय समितिको निर्वाचनका लागि उम्मेदवारी दिएकाहरूको देश दौरा सुरु भइसकेको छ। यसअघि प्रतिनिधिमूलक रहेको निर्वाचन प्रणाली यसपटकदेखि प्रत्यक्ष अर्थात लोकतान्त्रिक भएसँगै सबै पत्रकारले चुनावमा भाग लिन पाउने भएका छन्। पत्रकार महासंघको 39 सदस्यीय केन्द्रीय कमिटिका लागि 152 जनाले उम्मेदवारी दिएका छन्। पत्रकार महासंघ व्यावसायिक ट्रेड युनियनका रूपमा रहे पनि यसको प्रकृति राजनैतिक पनि रहँदै आएको छ। कतिपय सन्दर्भमा महासंघले राजनैतिक स्वतन्त्रता र अधिकारका लागि पनि लडेको हुनाले नेपाल पत्रकार महासंघको नेतृत्व छनौटमा यसको प्रत्यक्ष प्रभाव देखिन्छ। यद्यपि नयाँ पुस्ताका पत्रकारहरूमा व्यावसायिक सजगता देखिएसँगै निर्वाचनमा पनि व्यावसायिक मुद्दा र व्यावसायिक पहिचान नै समेटिनु पर्ने पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालको भनाइ छ।
नेतृत्वमा आउन चाहने मानिसहरूले निर्वाचनमा विभिन्न किसिमको राजनैतिक एउटा कम्प्रोमाइज अथवा अरू किसिमको कम्प्रोमाइज गर्दा स्वाभाविक रूपमा त्यसको भोलि काम गर्ने सन्दर्भमा पनि त्यसको छाया नपर्ला भन्न सकिँदैन। तर मूल रूपमा के हो भनेदेखि नेपाल पत्रकार महासंघको नेतृत्वमा आएको कुनै पनि व्यक्तिको लागि स्वतन्त्र प्रेस र पत्रकारहरूको अधिकार बाहेक त्यसबाट टसमस भएर अन्त जान सक्ने अवस्था छैन र यो पत्रकार महासंघको नेचरले पनि त्यो बाध्यता सिर्जना गर्छ। तर राजनैतिक सम्झौता घटाउँदै नै लानुपर्छ। घटाउन सकेनौँ भने निसन्देह यसले चाहिँ यसको मूल चरित्रमाथि केही न केही बाधा चाहिँ पक्कै सिर्जना।
2053 सालपछि लागू भएको प्रतिनिधिमूलक प्रणालीको निर्वाचन व्यवस्थालाई हटाएर अहिले प्रत्यक्ष निर्वाचन प्रणाली लागू भएको छ। करिब 6 वर्षको प्रयासले प्रत्यक्ष निर्वाचन प्रणालीले सार्थकता पाएको हो। प्रत्यक्ष निर्वाचन प्रणालीको अभ्यासले गैर पत्रकारलाई शुद्धिकरण गर्ने पूर्व अध्यक्ष दाहाल बताउनुहुन्छ।
प्रदेश र संघ समेतमा पनि प्रत्यक्ष निर्वाचनको अहिले जुन अभ्यास अगाडि बढेको छ, नेपाल पत्रकार महासंघको जीवनमा गैर पत्रकारहरू सदस्य हुने कुरालाई धेरै नै यसले शुद्धिकरण गर्नेछ।
कतिपय सञ्चार गृहमा कार्यरत पत्रकारहरूले भोग्दै आएका मुद्दाहरू उठान गर्न नसक्दा उनीहरू विभिन्न समस्याबाट गुज्रनु परेको छ। व्यावसायिक मुद्दाहरू उठाउन सक्ने साझा नेतृत्व आउनुपर्छ भन्नुहुन्छ पत्रकार बबिता बस्नेत।
एकै खालको भन्दा अलिकति मिसम्याच समूह आयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। प्रेस फ्रिडमको कुरा जहिले पनि चुनौतीको विषय हो। जुन प्रकारको मिडियाका मुद्दाहरू उठाउनु पर्ने कुराहरू छन्, यो व्यावसायिक मुद्दाहरू उठाउन सक्ने नेतृत्व यसमा आउनुपर्छ र पत्रकार महासंघ चाहिँ सबै पत्रकारहरूको साझा संस्था, साझा संगठन बन्न सक्नुपर्छ। प्यानलहरू मात्रै हुने हो भने चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने पहिले भइरहेका प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर लगायतका अरू जुन सङ्घ संस्थाहरू छन् तिनीहरू छँदैछन्। भावी नेतृत्व चाहिँ व्यावसायिक, सबैलाई नेतृत्व गर्न सक्ने, सबैलाई समान रूपले हेर्न सक्ने र आफ्ना मुद्दा निडरताका साथ उठाउन सक्ने त्यस्तो खालको नेतृत्व चाहिँ आउनुपर्छ।
प्रत्यक्ष निर्वाचन प्रणालीमा महासंघको निर्वाचन हुने भएकाले आम पत्रकारमा उत्साह थपिएको छ। कतिपय विषयमा राजनैतिक दल र पत्रकार स्वयंको स्वार्थ जोडिने हुँदा उठान गर्नुपर्ने मुद्दा पनि ओझेलमा पर्ने गरेका छन्। पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँले निर्वाचन प्रणाली परिवर्तन भए पनि बलियोसँग उभिन सक्ने नेतृत्व छनौट गर्ने चुनौती जिउका तिउ रहेको बताउनुहुन्छ।
परिपक्व अनि निर्णय क्षमता भएको र भोलिका दिनमा विचार र अभिव्यक्ति स्वतन्त्रता र नेपालका पत्रकारहरूको स्वार्थ जोडिएका मामलामा बलियोसँग उभिन सक्ने नेतृत्व छनौट गर्नुपर्ने चुनौती यो प्रक्रियाभित्र पनि जिउका तिउ छ।
चैत 25 गते हुने केन्द्रीय कार्य समितिको निर्वाचनमा मुलुकभरबाट 13 लाख बढी पत्रकारले प्रत्यक्ष सहभागिता जनाउँदैछन्। विगतको इतिहास हेरेर पनि आफ्नो विवेक प्रयोग गर्दै आम पत्रकारको मुद्दा समाधान गर्न सक्ने नेतृत्व चुन्नुपर्ने भनाइ छ बाराका पत्रकार कृष्ण सिग्देलको।
एकदम विवेक पुर्याउनु पर्ने जरुरी छ। यो पत्रकारहरूको साझा संगठनको नेतृत्व सम्हाल्ने मामलामा यो पार्टी अथवा गुट अथवा उपगुट भन्दा पनि स्वतन्त्र कुन व्यक्तिले काम गर्न सक्छ त्यो व्यक्तिलाई दिनुपर्छ।
दलीय अस्तित्वका कारण पत्रकार बाहेक अहिले अन्य तागत र शक्तिलाई पनि पत्रकार महासंघको निर्वाचन लागेको छ। जुनसुकै कितामा उभिएर गएकाले निर्वाचन जिते पनि विचार र अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारसँग जोडिएका मुद्दामा सम्झौताहीन भएर उभिन सके मात्र पछिल्लो पुस्ताका पत्रकारले लगाउने गरेको व्यावसायिक पत्रकारिताको नाराले सार्थकता पाउनेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
पछिल्लो 24 घण्टामा 3565 PCR परीक्षण भएका मध्ये थप 179 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज थपिएका संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या 2,77,640 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 1647 जना रहेको छ। पछिल्लो 24 घण्टामा 111 जना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,72,962 रहेको छ। पछिल्लो 24 घण्टाको अवधिमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 0 छ। हालसम्म संक्रमणका कारण मृत्यु भएकाको संख्या भने 3031 पुगेको छ।
सरकारले हात्तीपाइले विरुद्धको औषधि अभियान आजबाट 12 जिल्लामा सञ्चालन गरेको छ। झापा, मोरङ, धनकुटा, बारा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, दाङ, बाँके, बर्दिया र कैलालीमा हात्तीपाइले रोग निवारणका लागि राष्ट्रिय आम औषधि सेवन कार्यक्रम सञ्चालन गरिएको हो। यस वर्ष स्थानीय तह मार्फत हात्तीपाइले विरुद्धको अभियान सञ्चालन गरेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। सरकारले लाखौं खर्चेर वर्षेनी हात्तीपाइले रोग विरुद्ध अभियान चलाइरहे पनि लक्षित वर्गले औषधि सेवन नगरिदिँदा यो अभियान सफल हुन सकेको छैन। नेपालमा अझै 2.5 करोड जनसंख्या हात्तीपाइले रोगको जोखिममा रहेको महाशाखाले जनाएको छ। महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलका अनुसार अहिलेसम्म 11 करोड 10 लाख मात्रा औषधि जोखिमयुक्त जनसंख्यामा खुवाइसकिएको छ। अझै 63वटा जिल्ला यो रोगको जोखिममा रहेको महाशाखाले उल्लेख गरेको छ।
सिस्टोल फोहोर मैला प्रभावित क्षेत्रका 51 जना शिक्षकलाई अस्थायी दरबन्दी दिने लगायत स्थानीयसँग 6 बुँदे सहमति पश्चात फोहोर मैला व्यवस्थापनमा भएको अवरोध हटेको छ। फोहोर मैला व्यवस्थापनका क्रममा प्रभावित क्षेत्र ककनी गाउँपालिका तथा धुनीबेसी नगरपालिका वडा कार्यालयलाई विकास निर्माणका लागि वार्षिक 3 करोड बजेट उपलब्ध गराउने, धादिङको धुनीबेसी नगरपालिकालाई एम्बुलेन्स उपलब्ध गराउने, प्रभावित क्षेत्रका स्थानीयका लागि आवश्यकता अनुसार स्वास्थ्य सेवाको व्यवस्था गर्ने सहमति भएको काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुख हरि श्रेष्ठले जानकारी दिनुभयो। सिस्टोल तथा बञ्चरी डाँडामा भएको भनिएको जग्गा अधिग्रहणका विषयमा विज्ञ परामर्श समिति गठन गरेर टुङ्गो लगाइने श्रेष्ठले सहमति भएको जानकारी दिनुभयो। त्यस्तै बञ्चरी डाँडामा फोहोर व्यवस्थापन सुरु भएपछि भने सिस्टोल क्षेत्रमा क्रमशः फोहोर व्यवस्थापन गर्न बन्द गर्ने सहमति समेत भएको छ।
बागलुङको बल्देधुरीमा दुईजनाको हत्या भएको घटनाका 8 जना आरोपितलाई प्रहरीले पक्राउ गरी पत्रकार सम्मेलन गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा बडीगार्ड गाउँपालिका 10 का 28 वर्षीय रेशम बुढा मगर, 46 वर्षीय ढालबहादुर बुढा, 31 वर्षीय सूर्य बुढा, 33 वर्षीय झनबहादुर बुढा र उमेर नखुलेको तीर्थलाल बुढा छन्। यस्तै 23 वर्षीय मिलन बुढा र 24 वर्षीय भेषराज बुढा र 23 वर्षीय कुमार छन्त्यारलाई पनि प्रहरीले पक्राउ गरेको छ। होली खेल्ने क्रममा भएको विवाद र झडपपछि घाइते भएका निसीखोला गाउँपालिका 7 का 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षीय दीपक परियारको भिरबाट खसालेर हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी प्रमुख एसपी कृष्णबहादुर पल्ली मगरले जानकारी दिनुभयो।
यसअघि प्रसारित कान्तिपुर सविस्तारमा मुलुकभरका 13,000 पत्रकार हुनुपर्नेमा सच्याइएको छ। अब केही समाचार संक्षेपमा। म्यानमारमा सर्वसाधारणमाथि भइरहेको सैन्य दमन विरुद्ध विभिन्न मानवाधिकार संगठनले आज काठमाडौँ स्थित संयुक्त राष्ट्रसंघको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। प्रजातान्त्रिक विचार समाज नेपाल, मानवाधिकार संगठन न्यायका लागि मानवाधिकार सञ्जालको ब्यानरमा मानवाधिकारवादीहरूले विरोध जनाएका हुन्।
विवेकशील साझा पार्टीको युवा संगठन समायोजन कार्यदलले पार्टीका दुई युवा संगठन समायोजन गरेको छ। पूर्व साझा पार्टी निकट साझा युवा संगठन र पूर्व विवेकशील नेपाली दल निकटको नवयुवा सञ्जाल समायोजन भई विवेकशील साझा युवा संगठन गठन भएको हो।
गुल्मीको धुरकोट गाउँपालिका 7 ग्वाला धारा खोलामा आगोमा जलेर स्थानीय 9 वर्षीय संगीता परियारको मृत्यु भएको छ। घर नजिकैको धाराखोली बले सल्ला सामुदायिक वनमा आगलागी हुँदा बालिकाको जलेर मृत्यु भएको प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी पुरुषोत्तम पाण्डेयले बताउनुभयो।
नेपालबाट चोरेर अमेरिका पुर्याइएका 3वटा प्राचीन सम्पदा फिर्ता हुने भएका छन्। ती सम्पदाको उत्पत्ति र आधिकारिकता पुष्टि भएपछि अमेरिकाको न्युयोर्क स्थित न्यायाधिवक्ता कार्यालयले नेपालमै फर्काइदिन लागेको हो।
र अस्ट्रेलिया पठाइदिन्छु भनी ठगी गरेको अभियोगमा महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँको माछा पोखरीबाट एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको तारकेश्वर नगरपालिका 8 का 23 वर्षीय अमित भुजेल छन्।
कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो।
कास्की डायरीबाट दीपक परियारको नमस्कार। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएकै मितिमा नसकिने भएको छ। ठेकेदार कम्पनी चाइना CAMC इन्जिनियरिङले म्याद थपका लागि निवेदन दिने तयारी गरेको हो। सन् 2021 जुन 10 मा सक्नुपर्ने राष्ट्रिय गौरवको आयोजनामा 6 महिना म्याद थपको निवेदन दिने तयारीमा ठेकेदार कम्पनी रहेको आयोजना प्रमुख विनेश मुनाकर्मीले बताउनुभयो। प्रमुख मुनाकर्मीका अनुसार हाल विमानस्थलको 72% काम सकिएको छ। तोकिएको म्याद सकिन 70 दिन बाँकी छ। आयोजनाले कोरोना भाइरस संक्रमणका कारण काम सक्न नसकेको कारण देखाउँदै म्याद थपको माग गर्ने तयारीमा छ। कास्कीमा थप 25 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशालय गण्डकी प्रदेशले उपलब्ध गराएको पछिल्लो अद्यावधिक विवरण अनुसार शुक्रबार 25 जनामा संक्रमण पुष्टि भएको हो। पोखरा महानगरपालिकाको वडा नम्बर 4, 8, 9, 10, 12, 14, 15, 17, 25, 28, 29, 30 र 33 मा संक्रमित भेटिएका हुन्। वडा नम्बर 30 मा आज मात्रै 8 जनालाई संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशको अर्को जिल्ला तनहुँमा 2 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित व्यास नगरपालिका वडा नम्बर 2 का 14 वर्षीय बालक तथा वडा नम्बर 4 का 16 वर्षीय किशोर हुन्। यससँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल संख्या 16,653 पुगेको छ।
नवजात शिशु हत्याको अभियोगमा कास्की प्रहरीले 22 वर्षीय महिलालाई पक्राउ गरेको छ। बागलुङको ढोरपाटन घर भई हाल कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित नौडाँडा बस्ने गीता कुँवरलाई प्रहरीले पक्राउ गरेको हो। 42 दिनको आफ्नै शिशुको हत्या अभियोगमा पक्राउ गरिएको जिल्ला प्रहरी प्रवक्ता सुभाष हमालले बताउनुभयो। कुँवरलाई कर्तव्य ज्यान सम्बन्धी कसुर अन्तर्गत कास्की जिल्ला अदालत मार्फत 5 दिन म्याद थप गरी अनुसन्धान अघि बढाएको छ। हवस् त कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। विश्व ब्याङ्कले कोभिड-19 विरुद्धको खोपका लागि 8 अर्ब 70 करोड़ रुपियाँ बराबरको अतिरिक्त वित्तीय सहायता प्रदान गरेको छ। कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको पहुँच विस्तार गर्न आज अर्थ मन्त्रालयमा विश्व ब्याङ्क र नेपाल सरकारबीच 7.5 करोड़ अमेरिकी डलर अर्थात् 8 अर्ब 70 करोड़ रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलंकाका लागि विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फारिस हदाद जार्भोसले हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर कार्यक्रममा मन्त्रालयका सचिव ढुङ्गानाले 72% नेपाली जनसंख्यालाई खोप दिने सरकारको वृहत योजनाका लागि यो सहयोग महत्वपूर्ण र सान्दर्भिक हुने बताउनुभयो। खोप खरिदका साथै नेपालको राष्ट्रिय खोप वितरण योजना अनुरूपको प्रभावकारी खोप सेवा विस्तार र नेपालको स्वास्थ्य प्रणालीको सुदृढीकरण गर्न पनि प्राप्त सहयोग उपयोगी हुने उहाँको भनाइ थियो। मालदिप्स, नेपाल र श्रीलंकाका लागि विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फारिस हदाद जार्भोसले कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको समतामूलक र द्रुत पहुँच विस्तार गरी नागरिकको जीवन रक्षा गर्न र उत्थानशील पुनर्लाभ प्राप्त गर्न यो रकम सहयोगी हुने बताउनुभयो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। भारतमा कोरोना संक्रमितको संख्या तीव्र बन्दै गएको छ। पछिल्लो 24 घण्टामा मात्रै 81,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 1 करोड 22 लाख नागेको छ। यो संख्या यो वर्षको सबैभन्दा धेरै हो। पछिल्लो 24 घण्टामा 469 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार भारतमा भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1,63,396 पुगेको छ। पछिल्ला दिनहरूमा संक्रमित र संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको भारतीय अधिकारीहरूले जनाएका छन्। भारतमा सक्रिय संक्रमितको संख्या 6,15,000 नागेको छ। भारतको महाराष्ट्र राज्यमा मात्रै पछिल्लो 24 घण्टामा 43,183 जनामा कोरोना पुष्टि भएको छ। कोरोना महामारी सुरु भएपछि महाराष्ट्रमा एकै दिन सबैभन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। महाराष्ट्रको राजधानी मुम्बईमा मात्रै पछिल्लो 24 घण्टामा 8,646 जनामा संक्रमण पुष्टि भएको छ। कुल संक्रमित मध्ये 1 करोड 14 लाख भन्दा बढी संक्रमण मुक्त भइसकेको मन्त्रालयले जनाएको छ। भारतमा हालसम्म 6 करोड 87 लाख भन्दा बढीले कोरोना भाइरस विरुद्धको खोप लगाइसकेका छन्। यसैबीच संक्रमण दर बढ्दै गएपछि पुणेमा भोलिबाट लागू हुने गरी रात्रिकालीन कर्फ्यू लगाइने भएको छ। यस्तै एक सातासम्म होटल, बार, रेस्टुरेन्ट, भिडभाड हुने स्थान बन्द गर्ने निर्णय समेत गरिएको छ।
ताइवानमा रेल दुर्घटना हुँदा कम्तीमा 48 जनाको मृत्यु भएको छ। 4 दशककै सबैभन्दा ठूलो मानिएको रेल दुर्घटनामा 75 जना भन्दा बढी घाइते भएको त्यहाँको सेन्ट्रल न्यूज एजेन्सीले जनाएको छ। समाचार संस्था रोयटर्सका अनुसार ट्रकलाई ठक्कर दिएपछि सो रेल सुरुङभित्रको लिक बाहिर गएर दुर्घटनामा परेको थियो। ताइपेईबाट ताइतुङ गइरहेको सो रेलमा करिब 500 यात्रु रहेको अधिकारकर्मीले बताएका छन्।
बेलायतले थप 4 राष्ट्रका नागरिकमाथि यात्रा प्रतिबन्ध लगाएको छ। यो सँगै बेलायत प्रवेशका लागि प्रतिबन्धमा पर्ने राष्ट्रहरूको संख्या 40 पुगेको छ। पछिल्लो पटक प्रतिबन्ध लगाइएका मुलुकहरूमा पाकिस्तान, बङ्गलादेश, केन्या र फिलिपिन्स रहेका छन्। प्रतिबन्ध लगाइएका ती मुलुकमा कोरोना संक्रमण दर उच्च बन्दै गएको छ। यो प्रतिबन्ध आगामी 9 अप्रिलबाट लागू हुने बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। सरकारले त्रिदेशीय कप थ्री नेसन्स कप फुटबलका विजेता खेलाडीलाई जनही 4 लाख रुपियाँ दिने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले विजेता खेलाडीलाई जनही 4-4 लाख रुपियाँ दिने निर्णय गरेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सोमबार भएको फाइनल खेलमा नेपालले बंगलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै त्रिदेशीय कप फुटबलको उपाधि जितेको थियो। नेपालका लागि सञ्जोग राई र विशाल राईले गोल गरेका थिए। नेपालले 37 वर्षपछि घरेलु मैदानमा उपाधि जितेको हो। उपाधिसँगै नेपालले $5,000 पुरस्कार प्राप्त गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले पनि विजेता खेलाडीलाई जनही 1 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरिसकेको छ।
एएफसी कप 2021 को प्रारम्भिक चरण अन्तर्गतको खेलमा त्रिभुवन आर्मी क्लब र श्रीलङ्का पुलिस बीच यही चैत 25 गते प्रतिस्पर्धा हुने भएको छ। दशरथ रङ्गशालामा हुने सो खेल नकआउटका आधारमा खेलाइने आज आयोजित पत्रकार सम्मेलनमा सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रका प्रमुख ब्रजेश महर्जनले जानकारी दिए। प्रतियोगितामा भाग लिन श्रीलङ्कन टोली चैत 22 र 23 गते काठमाडौँ आउने भएको छ। प्रतियोगिताको तयारीका लागि आर्मीका खेलाडीलाई बन्द प्रशिक्षणमा राखिएको छ।
जाउलाखेल युथ क्लबलाई ट्राइबेकरमा पराजित गर्दै विदेशी टोली अफ्रिकन रुट्स एसोसिएसन क्यामरुन चौथो संस्करणको बागमती गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मकवानपुरको बागमती गाउँपालिका स्थित जनता माविको खेल मैदानमा भएको सेमी फाइनलमा क्यामरुनी टोलीले जाउलाखेललाई ट्राइबेकरमा 5-3 गोल अन्तरले पराजित गरेको हो। ट्राइबेकरमा अफ्रिकन टोलीका लागि कोटे, रिम इबोर्टे, माखोब र मौसाले गोल गरे। जाउलाखेलका फोडे फोफना, गौरव श्रेष्ठ र अमिर श्रेष्ठको प्रहार गोलमा परिणत भएको थियो। जाउलाखेलका रूपबहादुर लामाको प्रहार क्यामरुनका गोलरक्षक डीएस सिल्भियोले बचाएका थिए। खेलको 82औं मिनटमा अफ्रिकन रुट्स 10 खेलाडीमा सीमित भएको थियो। खेलको म्यान अफ the match जाउलाखेलका defender सीमान्त थापा घोषित भए। प्रतियोगितामा भोलि दोस्रो सेमी फाइनलमा थ्री स्टार क्लब र बागमती युथ क्लब सर्लाही बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल आगामी सोमबार हुनेछ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। प्रिन्स र इन्द्रलक्ष्मी विदा हुन्छौं। नमस्कार।